Thank you है। नमस्कार सबैजनालाई, सबैलाई मेरो भ्लगमा चाहिँ welcome छ। आजको भ्लग चाहिँ सुर्खेतको शहीद पार्कबाट सुरु हुँदैछ। मेरो पछाडि जति पनि हरियाली देख्दै हुनुहुन्छ यो चाहिँ शहीद पार्कको एकदमै नेचुरल भिडियो भाइब्स हो। देख्न सक्नुहुन्छ सबै हरियाली छ। अनि आज चाहिँ म अनि दुईवटा दाइ भएर चाहिँ हामी चाहिँ शहीद पार्कको भ्यू हेर्न आएको छौँ। ल ओके गाइजहरू, आज चाहिँ शनिबार हो है, अनि त्यो टाइम मिलाएर हामी चाहिँ शहीद पार्कमा घुम्न आएको छौँ। अनि घरदेखि नै स्टार्ट गर्ने भनेको के के भएर मिलेन, अनि त्यही भएर चाहिँ हामीले चाहिँ अहिले ठाउँबाटै गर्दैछौँ। ल ओके, अब यहाँको चाहिँ एकदम भ्यू हामी पनि हेर्नेछौँ, तपाईँहरूलाई पनि देखाउने छौँ। अनि मेरो चाहिँ यो दोस्रो पटकको एक्सपिरियन्स हो। पहिलोचोटि आउँदा चाहिँ यस्तो थिएन, पहिलोचोटि आउँदा चाहिँ हल्का घाँस सास उम्रेको थिएन, त्यति रमाइलो पनि थिएन। तर यसपालि चाहिँ एकदम गुड छ है, एकदमै रमाइलो छ। यति धेरै मान्छेहरू चाहिँ मैले फर्स्ट टाइम देखेको शहीद पार्कमा। देख्न सक्नुहुन्छ कति धेरै मान्छेहरू आउनु भएको छ, अनि लास्टै नै रमाइलो छ। ल त्यही हो, अब एकछिन वेट गर्छौँ, भर्खरै पुगेको। अब चाहिँ एकछिन यहाँ रमाइलो हेर्नेछौँ, भ्यू चाहिँ हेर्नेछौँ, फोटोसोटो सुट हान्नेछौँ, त्यति नै हो है। चाहिँ यस्तो रहेछ कि यतातिर, उता पनि फोटोसोटो खिच्नलाई अनि यस्तो बस्नलाई हरियाली छ कि यता यता, अनि जङ्गल साइडको बिचमा छ कि हो। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो देखिन्छ, रमाइलो छ, देख्न सक्नुहुन्छ कति रमाइलो। यहाँदेखि चाहिँ यो के रहेछ है, यस्तो छ। अनि यहाँ चाहिँ पानी आउने। ल हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू हुन्छ कि तल, केटाकेटीहरू कति धेरै हुनुहुन्छ। यस्तो छ है यहाँदेखि चाहिँ रमाइलो, यति धेरै मान्छे हुनुहुन्छ। आज चाहिँ धेरैजना हुनुहुँदो रहेछ है, आज शनिबार भएर पनि होला धेरैजना हुनुहुँदो रहेछ। देख्न सक्नुहुन्छ कति धेरै हुनुहुन्छ, फोटोसोटो हाँसुट हान्दै हुनुहुन्छ। ल यहाँ केटाकेटीहरूले खेल्नलाई झुलाहरू पनि रहेछ, देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ के हो है, चुइचकी खेल्ने होला सायद। अनि यो केटाकेटी खेल्नलाई रमाइलो रहेछ है जस ठाउँ चाहिँ। त्यति मात्रै नभएर एउटा चाहिँ यत्रो ठुलो हात्ती रहेछ है, देख्न सक्नुहुन्छ, रियल हात्ती हो, फेरि रियल हात्ती देख्न सक्नुहुन्छ। अब रियल जस्तै छ है त, हेर न यार दामी छ, तर कलरफुल पनि रहेछ क्या। संरक्षकको रुख चढ्ने जस्तो रुख हेर त, यस्तो हुन्छ चिप्लो। ल देख्न सक्नुहुन्छ झुला खेल्नको लागि पनि छ कि यहाँ, यो के भन्छ यसलाई ठ्याक्कै याद आएन, पिङ्क भन्छ होइन। देख्न सक्नुहुन्छ सब गर्नले छ कि, बर्थडे सेलिब्रेसन गर्नलाई पनि छ, अनि जति पनि छ कि सब कुरा हुन्छ यहाँ। देख्न सक्नुहुन्छ शीतल खाना पनि हुन्छ कि, रुखहरूको आइनापट्टि बसेर टक्क लगाएर शीतल खाना पनि मिल्यो, केटाकेटीहरूको लागि खेल्नलाई यो सब कुरा छ कि। अनि यहाँ नजिक बर्थडे पनि मनाइरहेको थियो अघि, सब छ कि। अनि मूर्तिहरू, हात्ती, बाघ सबै छ। ल अहिले चाहिँ जाँदैछौँ है, अब चाहिँ हल्का फुल्का घुमियो, अहिले चाहिँ गर्मी गर्मी फिल भयो, अब चाहिँ भोक पनि लाग्यो, अब चाहिँ निस्किँदैछौँ। ल त्यही हो, यस्तो छ शहीद पार्क। ल त्यही हो है। तपाईँहरू पढ्न सक्नुहुन्छ यहाँको को को के के हुनुहुन्छ है, सबैजनाले के के गर्नुभएको छ यहाँ, त्यसको लिस्ट यहीँ छ, पढ्न सक्नुहुन्छ। यो चाहिँ भित्र जाने गेट रहेछ, देख्न सक्नुहुन्छ। ठुलो छ अहिले चाहिँ, राम्रो बनाएर रहेछ नि, जो स्पेस धेरै राम्रो छ अहिले। हामीले चाहिँ साइकलहरूलाई यतै पार्किङ गरेको थियौँ, अब चाहिँ साइकललाई बाहिर निकालेर अब निस्किनुपर्ने हुन्छ। त्यति मात्रै नभएर यहाँ चाहिँ खाजाको व्यवस्था पनि के चटपट सटपट खानालाई व्यवस्था पनि छ है। ल साइकललाई चाहिँ हामीले यसरी अड्काएको थियौँ कि यसको। ल त्यही अब चाहिँ साइकल निकालेर हामी निस्किन्छौँ। गाडीहरू पार्किङ गर्नु छ, कति धेरै मान्छेहरू आउनुहुन्छ भनेर यो गाडीबाट थाहा हुन्छ क्या। ल त्यो गाइजहरू हामीले चाहिँ एकैछिन हेऱ्यौँ, धेरै टाइम पनि थिएन, हल्का फुल्का घुम्यौँ, जे होस् रमाइलो गऱ्यौँ। मेरो चाहिँ दोस्रो एक्सपिरियन्स थियो, त्यति खासै त केही छैन होइन, जो रमाइलो गऱ्यौँ। ल त्यही हो। अनि हामीले चाहिँ तिनजना आएको थियौँ होइन, दुईवटा साइकल थियो, त्यही भएर त्यो दुईजना ऊ साइकलमा बसौँ, एकजना म चाहिँ यसमा बसौँ। अघि चाहिँ आउँदाखेरि यसमा आएको, त्यही गरौँ है। ल जान्छौँ है त।